आफन्त ती होइनन् जसले तपाईलाई रोएको बेला फकाउँछन्, आफन्त ती हुन् जसले तपाईलाई रुन दिँदैनन्। सपना त्यो होइन जुन हामी निदाएको बेला देख्छौँ, सपना त्यो हो जसले हामीलाई निदाउन दिँदैन।
जसलाई सपना देख्न राम्रो लाग्छ उसलाई रात छोटो लाग्छ, तर जसलाई सपना पुरा गर्न राम्रो लाग्छ उसलाई दिन रात छोटो लाग्छ। र हजुर विश्वास गर्नुहोस्, जुन दिन हजुरको अगाडि कुनै समस्या आउँदैन, हजुर गलत बाटोमा हिँडिराख्नु भएको छ।
एक्लै बस्नको पनि आफ्नै मजा हुन्छ मेरो साथी। विश्वास हुन्छ कि कसैले छाडेर जाँदैन र आशा हुन्न कोही आउँछ भनेर। झरनाले झरनालाई सोध्यो, तँलाई समुद्र बन्नु छैन? झरनाले नरम भएर भन्यो, ठुलो भएर उभिनुभन्दा म सानो भएर माटोमै बस्न चाहन्छु।
साथीहरू, भनिन्छ नि त्यो आफ्नो खराब समयलाई याद नराख जुनले तिमीलाई पीडा दिन्छ, तर यो याद राख कि त्यो खराब समयले तिमीलाई के शिक्षा दिएको छ। यो याद राख कि त्यो खराब समयमा तिमीसँग को को मानिस थिए, किनकि ती मानिसहरू नै हुन् तिम्रा आफन्त, ती मानिसहरू नै हुन् जो तिमीलाई जीवनभर चाहिन्छ।
मेरो व्यक्तित्व र व्यवहारलाई कहिल्यै नमिलाउनुहोस्, किनकि मेरो व्यक्तित्व म आफै हुँ र मेरो व्यवहार तपाईमा भर पर्छ।
कमजोरपन ममा नखोज्नुहोस्, किनकि मेरो कमजोरीमा तपाईँ पनि पर्नुहुन्छ। चाहिने भन्दा बढी राम्रो र सोझो हुनुभयो भने चाहिने भन्दा बढी प्रयोग हुनुहुनेछ।
संसारको सबै उद्देश्य पालिने गरिन्न, सिसाको खेलौनालाई उफारिने गरिन्न। परिश्रम गर्नाले अप्ठ्यारो हुन्छ सजिलो, हरेक काम भाग्यमा छाडिने गरिन्न, हरेक काम भाग्यमा छाडिने गरिन्न।
एकजना गुरुले आफ्नो शिष्यलाई सोधेछन्, गाउँ र सहरमा के अन्तर छ? र त्यो गाउँको शिष्यले बताएछ, गाउँमा कुकुरहरू आवारा घुम्छन् तर गोमाता पालिन्छ। सहरमा कुकुरहरू पालिन्छ तर गोमाता आवारा घुम्छिन्। मेरो गाउँको अनपढ मान्छे गाई चराउन जान्छ, तर सहरको पढे लेखेको मान्छे कुकुर घुमाउन जान्छ। जीवनको तितो सत्य हो यो। अनाथ आश्रममा गरिबका बच्चाहरू हुन्छन् भने वृद्धाश्रममा धनीका आमाबाउ हुन्छन्।
सँगै सबै थोक परिवर्तन हुन्छ। पहिला मानिस जेलाई ठेङ्गा भन्थे, आज त्यसैलाई लाइक भन्छन्। र सुनिन्छ सहरमा जो मान्छे गीता र पुराण पढ्दै पढ्दैनन् त्यही मान्छे डिबेटमा बसेर सबैभन्दा धेरै झगडा गर्छन्।
सानो कविता। अचम्म छ सहरवासी लुटिएको छौ तिमी लुटेराबाट। अचम्म छ सहरवासी लुटिएको छौ तिमी लुटेराबाट। हामीलाई त गाउँमा सधैँ भाग्यले लुट्ने गरेको छ। र प्रयास अन्तिम समयसम्म गर्नुहोस्, या त लक्ष्य पाइन्छ या त शिक्षा, र दुवै चिज अमूल्य हुन्छ।
त्यो सम्पत्ति हो जुन पहिले खर्च गर्नुहोस् र जीवनभर आनन्द लिनुहोस्। झुट त्यो ऋण हो जुनबाट थोरै आनन्द उठाउनुहोस् र जीवनभर तिरिराख्नुहोस्।
न त आफ्नो बाटो छोड्नुहोस्, न त समयलाई नै पर्खिनुहोस्। निरन्तर आफ्नो बाटोमा हिँडिराख्नुहोस्। हिँड्दा हिँड्दै तपाईँ लड्नुभयो भने पनि तपाईँ पहिला उभिएको ठाउँभन्दा केही कदम अगाडि नै हुनुहुनेछ। सोच्न, बुझ्न वा हेर्नमा व्यर्थैमा समय नफाल्नुहोस्। आजै एउटा सङ्कल्प लिनुहोस् कि मर्नु अघि केही गरी देखाउनु छ र त्यो सङ्कल्पलाई साकार पार्नुहोस्।
कुरा सत्य हो, जसले एक्लै हिँड्ने साहस गर्यो आज पुरै संसार उसको पछाडि हिँडेको छ।
संसारमा मेहनत बिना कुनै पनि चिज पाइन्न। हामी आफ्नो छाया त घाम बिना गुमाउँछौँ भने हामी मेहनत बिना के पाउँछौँ र यो संसारमा?
गर्नुपर्छ अन्तिम पलसम्म, या त सफलता पाइन्छ या त शिक्षा। साँचो ज्ञान यसमा छ कि तपाईँ सोच्नुहोस् कि तपाईँलाई केही थाहा छैन।
मेरो प्रेम चुपचाप भइरह्यो, दिलको धड्कनले आफ्नो परिचय गुमाइरह्यो। कोही आएन मेरो दुःखमा नजिक, एउटा झरना थियो जो मसँग रोइरह्यो। मेरो प्रेम चुपचाप भइरह्यो, दिलको धड्कनले आफ्नो परिचय गुमाइरह्यो। कोही आएन मेरो दुःखमा नजिक, एउटा झरना थियो जो मसँग रोइरह्यो। र मैले सिकेको छु यो ढुङ्गाको मूर्तिबाट, भगवान हुनु पूर्व ढुङ्गा हुन आवश्यक छ।
माथि विश्वास कम भए यो याद राख्नुहोस्, बसी बसी कुनै सफलता पाइन्न। खोजौँ आजै अन्धकारमा उज्यालो र गरौँ केही, किनकि जुनकिरी उज्यालोको दासी हुन्न।
सफल व्यक्ति त्यो हो जसले अरूले हानेको ढुङ्गालाई बटुलेर एउटा बलियो घरको निर्माण गर्छ। र अरूलाई नियन्त्रण गर्ने व्यक्ति शक्तिशाली हुन्छ, तर आफूलाई नियन्त्रण गर्ने व्यक्ति अधिक शक्तिशाली हुन्छ।
बाट भ्रमको जन्म हुन्छ, भ्रमबाट बुद्धि कम हुन्छ र जब बुद्धि कम भएर नकारात्मक बाटोमा जान थाल्छ तब मान्छेको नाश निश्चित छ।
एक्लै बस्नमा पनि आफ्नै आनन्द छ मेरो साथी। विश्वास हुन्छ कि कसैले छाडेर जान्न भनेर, न त आश हुन्छ कोही आउँछ भनेर। हस् त साथीहरू, आजको भिडियोलाई यति नै र अर्को भिडियोमा यस्तै यस्तै मोटिभेसनल भिडियोजहरू ल्याउने बाचाका साथ आज बिदा चाहन्छु। हस् त, धन्यवाद।